हेलो साथीहरू, तपाईँ सबैलाई माथि देखाएको सिन्समा फुटबलका फ्यानहरूले फुटबल पिचमा फ्याँक्दै गरेको टोइजहरू अर्थात् खेलौनाहरू देखिराख्नु भएको छ नि, होइन? यो न त कुनै विरोध प्रदर्शन हो अर्थात् न त कुनै यो स्टेडियम फोहोर गर्ने रणनीति हो। यो त फुटबल हिस्ट्रीमा सुन्दर दृश्यमध्येको एक दृश्य हो। यो लालिगा क्लब रियल बेटिसका फ्यानहरूले 2018देखि सुरु गरेको यो एउटा कल्चर, एउटा यो संस्कार हो, जुन चाहिँ क्रिसमसको टाइममा बच्चाहरूले समेत क्रिसमस मनाओस् र अन्य बच्चाहरूको लागि भनेर डोनेट गरेको, दान गरेका टोइजहरू हुन्। यो वाला संस्कार चाहिँ यहाँ रियल बेटिसका फ्यानहरूले प्रत्येक सिजनको अन्तिममा डिसेम्बरमा क्रिसमसको टाइम्समा जब चाहिँ विन्टर ब्रेक, टिमले विन्टर ब्रेक लिनभन्दा एक म्याच अगाडिको म्याचहरूमा प्राय 2018देखि प्रत्येक सिजन गर्दै आएका छन् र एकदमै ब्युटिफुल, एकदमै एक्सलेन्ट दृश्यमध्येको एक दृश्य हो यो फुटबलको दुनियाँमा। ठ्याक्कै त्यही दृश्य पुनः हिजो बेलुका भएको रियल बेटिस र गेटाफे बिचको लालिगाको म्याचमा पनि रियल बेटिसको फ्यानहरूले पुनः त्यही दृश्य दोहोऱ्याएका छन् र यस्तो दृश्य बिरलै देख्न पाइन्छ। त्यसैले फुटबल समर्थकको हिसाबले रियल बेटिसका फ्यानहरूलाई हृदयदेखि नै एकदमै धेरै सम्मान छ।